नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनको कार्यक्रम अध्याय। अध्यायको प्रत्येक एपिसोडमा हामी फरक फरक व्यक्तित्वलाई निम्त्याउने गर्छौँ र उहाँहरूको जीवन कसरी सुरुवात भयो र जिन्दगीमा के कति प्रकारका कामहरू गर्नुभयो जसले समाजलाई कस्तो सन्देश दिइरहेको छ, एउटा व्यक्तित्व र व्यक्तिले गरेका कार्यक्रमहरू, उहाँका क्रियाकलापहरूलाई कार्यक्रम अध्यायमा सेयर गर्ने गर्छौँ हामी। समाजमा कहिलेकाहीँ हामी पत्रकार, कहिले कलाकार, कहिले साहित्यकार, कहिले समाजसेवी, शिक्षासेवी, स्वास्थ्यसेवी, विविध अर्थले समाजमा केही न केही उल्लेखनीय भूमिका निर्वाह गरेको व्यक्तित्व नै कार्यक्रम अध्यायको पाहुना हुनुहुन्छ। तपाईँ कस्तो हुनुहुन्छ? आफ्नो स्वास्थ्यको एकदमै केयर गर्नुहोला। पोखराबाट प्रसारित फेवा टेलिभिजनको कार्यक्रम अध्याय तपाईँ टिभीबाट हेर्न सक्नुहुन्छ, युट्युबबाट हेर्न सक्नुहुन्छ र फेसबुकबाट पनि वर्ल्ड वाइज हेर्न सक्नुहुन्छ आफ्नो फुर्सदको समयमा पनि। कार्यक्रम अध्यायमा आज हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो पेसाले डक्टर हुनुहुन्छ, तर उहाँलाई त्यो फिल्डमा देख्दा, पब्लिकली हेर्दाखेरि उहाँ डक्टर हो र उहाँ त धेरै सोसियल वर्क गरिरहेको हुनुहुन्छ त मान्छेले विभिन्न रूपले अनुमान गरेका हुन्छन्, विभिन्न रूपले उहाँको आफ्नो पहिचान बनिरहेको छ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ डाक्टर ढाका कुमार श्रेष्ठ। आजको अध्यायमा धेरै कुराहरू गर्छौँ हामी उहाँसँग। उहाँले के के गर्नुभयो, कसो गर्नुभयो, समाजले के पाइरहेको छ र उहाँ कसरी एउटा अनुकरणीय व्यक्तित्व हुनुहुन्छ त आजको चर्चामा यिनै विषय रहनेछन्। आउनुहोस् कार्यक्रम अध्यायमा स्वागत गरौँ डाक्टर ढाका कुमार श्रेष्ठलाई। डाक्टर साहब, welcome to our show.
Thank you Rishi sir, thank you.
आराम हुनुहुन्छ?
एकदम आराम छु।
यो कोभिड चलिरहेको बेला, कोरोनाको बेला आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ, तपाईँको स्वास्थ्य ठिक छ, म एकदम फाइन छु भन्ने कुरा पनि असाध्यै महत्त्वपूर्ण लाग्छ कि। अब पहिला पहिला लाग्थ्यो कि सन्चै भएर त हिँडिरहेको छु, काम गरेर सन्चै हुनुहुन्छ शब्द पनि त्यो खालको चाहिँ सोधाइ पनि आवश्यक छ र जस्तो लाग्थ्यो। र जब मान्छेले आफ्नो हेल्थलाई बढी ध्यान दिन थाले र हेल्थ नै ठुलो कुरो रहेछ, जिन्दगी नै ठुलो कुरो रहेछ भन्ने रूपले मान्छेले बुझ्न थालेपछि सन्चै हुनुहुन्छ शब्द चाहिँ बढी सान्दर्भिक छ,
सान्दर्भिकै छ अहिले त। सन्चै हुनु भनेको त ठुलो कुरो भयो अहिले त।
ठुलो कुरो। तपाईँहरू चाहिँ अलिकति बिरामीको कन्ट्याक्टमा बढी हुनुहुन्छ, यसका मतलब चाहिँ नि कोही मान्छे बिरामी आइरहेछ, ऊ कोभिड छ कि छैन होइन, हेर्ने बित्तिकै थाहा हुँदैन, तर ऊ चाहिँ नि सङ्क्रमित भइरहेको हुनसक्छ।
हजुर
धेरै बिरामीहरूको चाहिँ नि एउटा सर्कलमा बिरामीहरूको चाहिँ नि ट्रिटमेन्ट गर्दाखेरि आफूलाई एउटा रिस्क पनि हुन्छ र त्यसमा तपाईँले कस्तो भोग्नुभयो विगत वर्ष, झन्डै 1.5 वर्ष अगाडिदेखि अहिलेसम्म?
हजुर, thank you sir question. यो विशेष गरी अब मेरो भोगाइ चाहिँ पहिलो वर्षमा त कोभिड मलाई पनि भएको सर, होइन, बिरामीबाट सरेको मलाई।
ओहो।
मैले PCR पोखरामा यो प्राइभेट तर्फबाट सबै अरू सबै ल्याबको डाक्टर साहबहरू, अरू डाक्टर साहबहरू चाहिँ डराउनु भयो, बिरामीहरूले पनि डराउनुहुन्थ्यो। मेरो स्वास्थ्यकर्मी, मेरै अस्पतालका सिस्टरहरू पनि जागिरै छोडेर बस्नुभयो कोभिड लाग्यो दिएर। तर मैले चाहिँ काम गरिराखेँ। PCR पहिलोपटक प्राइभेट संस्थाले चाहिँ डाक्टरले तानेको मैले हो, सरकारीमा त अब गर्नुभयो डाक्टर साहबहरूले, तर प्राइभेटमा चाहिँ गरेको मैले हो।
राइट।
र चाहिँ नडराइकन बिरामी राम्रोसँग मैले चाहिँ पिपी लगाएर गर्थेँ गर्न त, त्यसरी हेर्नु चाहिँ मैले हो, तर डर चाहिँ लाग्थ्यो होइन। त्यही पनि हामी स्वास्थ्यकर्मीले नै चाहिँ बिरामीको सेवा गरेनौँ भने कसले गर्ने होइन, क्वेसन मार्क यो हो नि त।
हो हो।
त्यो भएर सबैलाई मैले भन्ने गर्थेँ, हामी स्वास्थ्यकर्मीले ओथ खाएका हुन्छौँ। त्यो के ओथ के हो त भन्दाखेरि स्वास्थ्य सम्बन्धी समस्या भएका आम नागरिकलाई स्वास्थ्य सेवा दिन्छौँ भनेर हामीले पढेको हो नि त। त्यस्तो किसिमको ओथ खाइसकेपछि अहिले आएर आफू मर्नुदेखि डर्नु हुँदैन। स्वास्थ्य सेवा दिँदा दिँदै मरिएछ भने नो प्रब्लम, मरिन्छ ठिकै छ, तर अरूको कसैको ज्यान बच्छ भने त त्यो त एउटा पुण्य काम हो नि त भन्ने हिसाबले काम गरिरहेको छ। जस बचियो, बचेर काम गरिरहेको छ। अहिले पनि बिरामी हेरिराखेका छौँ, म हेरिरहेको छु मैले होइन।
मेडिकल इथिक्समा तपाईँहरूको अध्ययनमा त्यो मेबी ब्याचलर हुनसक्छ, मास्टर डिग्री हुन्छ, त्योभन्दा माथिल्लो अध्ययनमा पनि त्यो खालको शपथ हुन्छ होइन, बिरामीको लागि म दिनरात खटेर उसको उद्धारको लागि, उसको चाहिँ नि आरोग्यताको लागि म चाहिँ नि आफ्नो ज्यान बरु जेसुकै होस् तर म चाहिँ लाग्छु भन्ने त्यो कमिटमेन्ट चाहिँ हुन्छ होइन?
शपथ हुन्छ नि। हुन्छ हुन्छ, एकदम हुन्छ।
ओके,
सत्य, न्याय, स्वास्थ्यको के होइन, त्यो सम्बन्धीको एउटा ओथ हामीलाई सधैँ चाहिँ ब्याचलर पास आउट भइसकेपछि दिने गरिन्छ।
हजुर, राइट, हजुर।
डाक्टर साहब, अब यहाँलाई मैले एउटा मेडिकल पर्सनालिटीको रूपमा देख्छु र सोसियल वर्कको रूपमा देख्छु। सुरुमा अलिकति मेडिकली कुरा गर्दाखेरि होइन, हामी कहाँ कहाँ पढियो त्यो विषयमा कुरा गर्छौँ, तर कार्यक्रम अध्ययको एउटा नेचर छ। त्यो व्यक्तित्व जो हाम्रो गेस्ट हुनुहुन्छ, हाम्रो पाहुना हुनुहुन्छ आजको रूपमा चाहिँ डाक्टर ढाका कुमार श्रेष्ठ हुनुहुन्छ। यहाँ चाहिँ कहाँ जन्मिनु भएको हो?
म चाहिँ यही पोखराको वडा नम्बर 24 को कास्कीकोटको ठुली पोखरी र मौला भन्ने ठाउँ छ, त्यहाँ मेरो जन्म भएको सर।
है। त्यसपछि पढाइ कहाँबाट सुरु गर्नु, अध्ययन?
त्यहीँ मेरो घरको ठ्याक्क अगाडि बसन्त प्राइमेरी स्कुल भन्छ, सरकारी स्कुल, त्यहाँ 5 क्लासमा पढेँ। त्यस पछाडि 6 कक्षादेखि एउटा हाई स्कुल छ, कालिका सेकेन्डरी स्कुल भन्ने हाई स्कुल छ। मेरो घरबाट कमसेकम त्यही 12-15 मिनट हिँडेर जानु पर्थ्यो। त्यहाँ एसएलसीसम्म त्यहाँ पढेँ। हाम्रो पालामा एसएलसी थियो।
कति सालको एसएलसी हो?
मेरो 49 सालको एसएलसी
त्यसपछि आइएससी कहाँ पढ्नुभयो?
पृथ्वीनारायण कलेजमा। त्यतिखेर हाम्रो आइएससी थियो, अहिले जस्तो थिएन।
आइएससी थियो, राइट।
हजुर।
त्यसपछि एमबिबिएस कहाँ पढ्नुभयो?
मैले अझै त्यस पछाडि हेल्थ असिस्टेन्ट पढेँ।
ए, एचसी पनि गर्नुभयो, राइट।
हजुर। त्यस पछाडि एमबिएस चाहिँ म चिनमा गएँ। 6 वर्ष त्यहाँ पढेर आइसकेपछि अनि म यहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत।
6 वर्ष भनेको एमबिबिएस प्लस मास्टर डिग्री पनि त्यही गर्नुभयो, जेनरल प्र्याक्टिस हो।
यसको चाहिँ म जनरल प्र्याक्टिसनर हो।
हजुर। यहाँको त्यो एमडिजिपी भन्ने एउटा चाहिँ टर्मिनोलोजी आउँछ नि, त्यो भनेको चाहिँ नि सबै प्रकारको रोगको लागि अथवा सबै खालको उपचार गर्ने, अपरेसन पनि गर्ने, बिरामी जाँच्ने, सबै खालको, त्यो बारेमा अलिकति कुरा गरिदिनुहोस् न।
त्यो चाहिँ यो एमडिजिपी भनेको जनरल प्र्याक्टिसनर हो। त्यसले चाहिँ सबै किसिमको डिपार्टमेन्टलाई चाहिँ ध्यानमा राखेर त्यही अनुसारको स्टडी हुन्छ।
हजुर।
यसले चाहिँ प्रसुति रोगको पनि त्यसको ज्ञान हुन्छ, सर्जिकलको पनि ज्ञान हुन्छ, मेडिसिनको ज्ञान हुन्छ, बच्चाको पनि ज्ञान हुन्छ। ड्युटी गर्दा सबै वार्डमा चाहिँ ड्युटी गर्नुपर्ने हुन्छ विषयमा।
नेपाल सरकारले चाहिँ अलि एमजिटीजीटीको चाहिँ नि प्रोग्रामलाई अलिकति चाहिँ अलि विशिष्ट बनाएर विभिन्न जिल्लाहरूमा, दुर्गम क्षेत्रमा पनि त्यो खालको डक्टरहरू पठाइदियो भने ओभरअल बिरामीले हेर्न सक्छ भन्ने खालको पोलिसी अन्तर्गत धेरैले पढ्नु भएको छ होइन।
एमडिजिपी एकदम राम्रो हुन्छ।
यो चाहिँ कस्तो छ अहिलेको पछि?
विदेशमा चाहिँ एमडिजिपी एकदम भ्यालुएबल पोस्ट हो।
हजुर।
सबभन्दा पहिला बिरामी ठोक्किने चाहिँ एमडिजिपीलाई हो के अरे। नेपालमा चाहिँ त्यो चाहिँ अलि छैन। विशेषज्ञहरू जुन जुन विशेषज्ञ हुन्छ नि सब रोग सम्बन्धीको, उहाँहरूले डाइरेक्टली हेर्नुहुन्छ यहाँ चाहिँ कन्सल्ट्यान्टले।
आफ्नो मेडिकल सेक्टरमा यहाँले कति वर्ष जति सेवा दिनुभयो?
सबै टोटल गर्ने हो भने मैले 15-16 वर्ष भयो सर, 14, 15, 16 वर्ष भयो।
भनेपछि हजारौँ बिरामीहरूको चाहिँ नि जीवन रक्षा गरिएको छ।
गरियो गरियो, त्यो त गरियो।
कहिलेकाहीँ कस्तो लाग्छ, यो पेसा असाध्यै बिजी, डाक्टर ढाका पनि असाध्यै बिजी हुनुहुन्छ भन्ने कुराहरू सुन्नमा आउँछ।
हजुर।
यो व्यस्तता भनेको आफ्नो प्राइभेट लाइफ र भनौँ न एक खालको रिक्रिएसन, एक खालको फुर्सदको समय चाहिँ कम हुने हुँदा बिरामीकै अगाडि अथवा बिरामी कुरिराखेका हुन्छ। यो देख्दा यो बिजी पेसा चाहिँ नि किन अप्नाइएछ जस्तो लाग्छ कि यसमा गर्वै लागिरहेको छ यहाँलाई?
एक किसिमले त गर्व पनि लाग्छ। यो चाहिँ एउटा हाम्रो भनौँ न एउटा समाज सेवा गरे जस्तै नि हो होइन, एउटा सेवा हो, सेवामूलक काम हो नि त। सेवा गर्न पाउँदा खुसी लाग्छ। जसले चाहिँ बिरामीहरू कति त म अझ बढी मात्रामा के गर्छु भने जो जो गरिब छ नि तिनलाई बढी माया लाग्छ र उहाँहरूलाई बढी ध्यान दिन्छु कि।
ए अँ।
त्यस्ता बिरामीहरू मसँग धेरै आउनुहुन्छ होइन। म भए पनि नभए पनि, मेरो फी लिए पनि नलिए पनि, पैसा उहाँहरूसँग नभए पनि औषधि दिनेदेखि म सबै गरिदिन्छु कि। मेरो क्लिनिकमा चाहिँ कोही आयो भने उसलाई चाहिँ म फर्काउँदिनँ, पैसा छैन भने म हेरिदिन्छु, एक दुईवटा बरु औषधि थोरै दिने केही त हुन्छ नि त, त्यो तरिकाले गरेर हुन्छु।
ए राइट।
त्यो चाहिँ देख्दा चाहिँ एउटा मन चाहिँ आत्मसन्तुष्टि चाहिँ हुन्छ। तर कहिले कहिले कि अब घर परिवार अब अरू बाहिरी कुराहरू हेर्दाखेरि चाहिँ ए बेकार कति साह्रै हुने, यस्तो नि के पढिएछ भने जस्तो पनि लाग्छ कहिले कहिले।
तर डाक्टर ढाकाले चाहिँ नि टाइम चाहिँ निकाल्नुहुन्छ होइन?
टाइम चाहिँ म म्यानेज गर्छु।
जस्तो तपाईँ बिरामी हेरिरहनुहुन्छ, तपाईँको बिरामीले कुरिरहेको छ, बिरामी हेरेर भ्याउने बित्तिकै तपाईँ कहीँ सोसियल वर्कमा चाहिँ जुटिरहेको हुनुहुन्छ है।
हजुर। हो, त्यो चाहिँ अब एकदम।
अब जस्तो अहिले क्लिनिकली चाहिँ हेर्दाखेरि कुन कुन क्लिनिक अथवा कुन कुन हस्पिटलमा यहाँ आबद्ध हुनुहुन्छ?
म चाहिँ अहिले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान छोडेँ। म त्यहाँ हुँदा एकदम झन् धेरै बिजी हुन्थेँ। मेरो त्यो आफ्नो काम केही पनि गर्न नसकेको कारणले गर्दाखेरि त्यहाँ छोड्नु पर्यो। मेरो सेकेन्ड अब मेरो आफ्नै प्राइभेट क्लिनिक छ, शुभ बिहानी पोलिक्लिनिक, पृथ्वी चोकको बस पार्क अगाडि छ, साल ट्रेडिङको गेटमा, त्यहाँ चाहिँ म पेसेन्ट हेर्छु।
हजुर। ए राइट।
त्यस पछाडि हरिचोकमा जिनो हस्पिटल छ, त्यहाँ त्यो पनि म त्यसमा पनि छु आबद्ध, त्यहाँ पनि पेसेन्ट हेर्छु। हेर्ने त अहिले त्यही दुइटा मात्रै हो।
ए राइट।
अब अलिकति समाजसेवाको कुरामा जाउँ।
हजुर।
डक्टर्सहरू अलमोस्ट चाहिँ नि आफ्नो पेसा प्रोफेसनल्ली नै बिरामी जाँच्ने, औषधि उपचार गर्ने त्यसमै व्यस्त हुनुहुन्छ। बरु एउटा दुईवटा तिनवटा कतिवटा ठाउँ हुन्छ, हस्पिटल हुन्छ, दौडिरहेको हुनुहुन्छ र उहाँहरूले मेन एउटा डेडिकेसन नै बिरामीको स्वास्थ्य रक्षामा देखिन्छ धेरै डाक्टर साहबहरू। तर हजुर चाहिँ नि विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ होइन, तपाईँको आफ्नो एउटा चाहिँ नि एउटा व्यवसायकै हिसाबले पनि धेरै ठाउँमा चाहिँ लगानी गर्दै हुनुहुन्छ र त्योभन्दा पनि अर्को यो पछिल्लो समयमा परिवर्तन नेपाल भन्ने एउटा संस्था चाहिँ नि पोखरामा बडा सोसियल वर्क गरिरहेको देखिन्छ होइन। त्यो धेरै जमातहरू हिँडिरहेको हुन्छ एक प्रकारको जगेट लिएर होइन, चामलको थैला बोकेर हिँडिरहेको छ, खाद्यान्न बोकेर चाहिँ टोल टोल हिँडिरहेको देखिन्छ। स्वाब सङ्कलन भनेर चाहिँ स्वाब गर्ने यो पिसिआरको स्वाब टेस्टको लागि चाहिँ हिँडिरहेको हुन्छ। त्यसमा डाक्टर ढाका चाहिँ त्यो अध्यक्षको रूपमा उभिरहेको देख्छौँ कि हामी, त्यहाँ मोटिभेट भएर काम गरिरहेको देख्छौँ, पिपी लगाएरै हिँडिरहेको देख्छौँ।
हजुर।
त के हो त्यो परिवर्तन नेपाल?
धन्यवाद सर, ऋषि सर। अब जुन एउटा संस्था मेरो मनदेखि नै एउटा समाजसेवा गर्नुपर्छ भन्ने खालको हिसाबले गर्दाखेरि भावना आएर, फिलिङ्स आएर एउटा संस्थालाई अगाडि बढाउनको लागि हामीले एउटा परिवर्तन नेपाललाई, हाम्रो परिवर्तन नेपाललाई अगाडि बढाइरहेका छौँ। अनि यो चाहिँ हाम्रो नामै काफी छ, नामबाटै हाम्रो आम नागरिकले चाहिँ बुझिदिनु होला भन्ने म आह्वान पनि गर्छु। परिवर्तन नेपाल भनेको एउटा युवाहरूको जमात हो।
राइट।
विकासको लागि युवा भन्ने मूल नाराका साथ हामी हिँडेका छौँ। सरकारका आँखा नपुगेको ठाउँमा सरकारले गर्न नसकेको केही कुराहरू हुन्छन्, त्यो चाहिँ हामीले पनि गर्न सक्ने कुराहरू छ भने हामी त्यो ठाउँमा गएर समस्या के छ त नि, तर समस्या एउटै मात्रै हुन्छ भन्ने होइन, हाम्रो धेरै समस्या समाजमा हुन्छन्। ती समस्याहरूलाई केलाएर त्यो समस्यालाई हामी हाम्रो तर्फबाट कति गर्न सकिन्छ र त्यही समाजले कति गर्न सक्छ सब मिश्रित गराएर त्यसलाई म्यानेज गर्ने काम गर्छौँ हामी चाहिँ। जस्तै पानीको काम होइन, इन्भाइरोमेन्टल चेन्जको काम, अवेरनेसको कामहरू र समय सापेक्ष जे जे आउँछन् नि, शिक्षा स्वास्थ्य अब जे पनि आउँछ त्यो चाहिँ हामीले एउटै चाहिँ बाटो चाहिँ न्यारो बाटो चाहिँ हिँड्दैनौँ, हाम्रो ब्रड बाटो छ। हाम्रो संस्थामा वैज्ञानिक हुनुहुन्छ, कृषकका कृषि विज्ञ हुनुहुन्छ, इन्जिनियरको ग्रुपहरू छ, वकिलको ग्रुपहरू छ, प्राध्यापकहरूको ग्रुप छ, म जस्तै डाक्टरकै ग्रुप छ, स्वास्थ्यकर्मीको ग्रुप छ, नर्सिङ सिस्टरको ग्रुप छ, स्वास्थ्यकर्मी, अब यी धेरै चाहिँ हाम्रोमा विज्ञको टोली छ। त्यसकोबाट अझै हामीले एउटा कोर टिम बनाएको छौँ। त्यो कोर टिमले चाहिँ आफ्नो आफ्नो क्षेत्रको समस्याहरू ल्याएर हामीलाई चाहिँ दिन्छ। त्यो सम्बन्धी डिस्कसन गरेर अब समाजमा यस्तो काम गर्नुपर्छ, द्रुत गतिमा विकास गर्नलाई यस्तो प्लानिङ आउनुपर्छ, सिटी डेभलप गर्नलाई यस्तो यस्तो प्लानिङ ल्याएर सिटी यस्तो तरिकाले सिटीको डेभलप गर्न सकिन्छ, एउटा गाउँलाई सिटी यसरी बनाउन सकिन्छ, गाउँको विकास यसरी गर्न सकिन्छ भन्ने प्लानिङ पनि हामी ल्याउँछौँ। र त्यहाँ भएका जस्तै अहिले समय सापेक्ष यस्तो विषम महामारीको विषम परिस्थितिमा जुन कोभिड फैलिरहेको छ, त्यो कोभिडको बेलामा पनि हामीले सकेको धेरै काम गऱ्यौँ। अहिले तपाईँहरूले पनि देखिरहनु भएको सरहरूले पनि होइन, अझै कोभिडको टेस्ट गर्ने निःशुल्क सरकारले गरिरहेछ नि त, गर्न त प्राइभेटले पनि गरिरहेछ, तर त्यो गाउँको महिला, गाउँको बा एक रुपियाँ नभएको मान्छे लकडाउनको बेलामा यहाँ आउनु सक्दैन, लकडाउन छ, ट्रान्सपोर्टको के अरे ट्रान्सपोर्टेसन केही छैन, भेहिकलहरू चलिरहेको छैन।
हजुर।
हामी त्यहीँ गएर टेस्ट गर्दाखेरि चाहिँ उहाँलाई भगवान् जस्तो भयो भने औषधिको सहित हामीले व्यवस्था गरिदियौँ। यो बेलामा अहिले राहत बाँडिरहेछौँ होइन, अहिले अस्ति भर्खर 3-4 ठाउँमा हामीले राहत बाँडिसक्यौँ र चाहिँ फोन आएपछि हामीले घरै पुऱ्याइदिन्छौँ। अहिले पनि आज पनि जाँदैछन् साथीहरू। अनि यसरी हामीले चाहिँ यो समय सापेक्ष आउने समस्यालाई पनि हामीले सकेको हामी त्यो चाहिँ सबै काम हामीले गरेका छौँ भने अब हाम्रो फेरि पैसा कहाँबाट आउँछ भन्ने कुरा नै होला होइन, त्यो पनि क्लियर गराउन चाहन्छु।
राइट।
केही हामीलाई विदेशबाट 2-4 जना साथीहरूले दिएको हामीले फेसबुकमा चाहिँ पुरै हामीले एक्सप्लोर गरेका छौँ। त्यो पैसाले त पुग्दैन होइन, हामीलाई धेरै पैसाको समस्या के अरे आवश्यक छ। त्यसको लागि हामी आफ्नै पकेटबाट हालेर जुन चाहिँ खाजा खाने खर्च, अब त्यो केही मास्ने खर्चहरू कटाएर हामी सम्पूर्ण साथीहरूले पैसा उठाएर काम गरिरहेका छौँ। यसरी चाहिँ यो संस्था भनेको एउटा युवाहरूलाई अगाडि ल्याउनुपर्छ। देशको पिल्लर भनेको युवा हुन्। युवा विदेशी, अब रोजगारको सिर्जना गरौँ, देशमा केही विकासका काम गरौँ, युवाहरूलाई यहीँ राखौँ, कृषिको तालिम दिउँ, होइन, अथवा कुनै के के तालिम दिनु मिल्छ दिउँ, यहीँ रोजगार सिर्जना गरौँ, यहीँ ठुलो हस्पिटल बन्नुपर्छ, यहीँ विश्वविद्यालय बन्नुपर्छ, विदेशमा पढ्न जाने पैसा यहीँ देशमै राख्नुपर्छ। रेमिटेन्स मात्रै ठुलो कुरो होइन, हामी आफैमा आत्मनिर्भर भएर हाम्रा सामान बाहिर देश विदेशमा बेच्न सक्यौँ भने त त्यो ठुलो कुरा हो नि त, देश विकास त यसरी हो भन्ने चाहिँ यो संस्थाले काम यस्तो खालको मोटो छ।
हजुर। जस्तो यहाँ यो संस्थामा इन्जिनियर, डक्टर्सहरू होइन, प्राध्यापकहरू, विभिन्न स्वास्थ्य कर्मीहरू, विभिन्न सामाजिक क्षेत्रमा काम गर्दै आएका व्यक्तिहरू हुनुहुन्छ होइन।
हजुर हजुर,
मैले त्यहाँ भिजुअली देख्दा पनि हिमाल कलेजका क्याम्पस प्रमुख हरि कार्कीज्यू होइन, युनिका ढकालज्यूहरू, अभिमन्युज्यूहरू हुनुहुन्छ त्यहाँ, धेरै देखिरहेको छु मैले चिनेको व्यक्तिको नाम भने।
हरि कार्कीजी होइन,
त्यो उहाँहरू धेरै सर्कलको व्यक्तिहरू हुन्छ, धेरै बौद्धिक व्यक्तिहरू पनि हुनुहुन्छ, आफ्नो फिल्डमा हुनुहुन्छ। यो चाहिँ एउटा संस्था कस्तो क्लब हो कि गैर सरकारी संस्था हो कि अथवा एउटा यो सामाजिक अभियन्ताको ग्रुप हो कि, यो सङ्गठन त विस्तार भइरहेको कुराहरू सुन्नमा आइरहेको छ, यो के हो त? एउटा सामाजिक रूपमा यति ठुलो चाहिँ एउटा सर्कल बनाउँदै जाँदाखेरि कतै एउटा चाहिँ हामी यस्तो डिजाइन छ, देश विकासलाई यो गर्न खोजिरहेको छौँ, यो प्लानिङ गर्नुपर्छ, समाजको उन्नतिको लागि यो गर्नुपर्छ, युवालाई रोजगारी यो गराउनुपर्छ, कृषि, शिक्षा, पर्यटन सबै क्षेत्रमा हाम्रो चाहिँ नि विज्ञता छ, त्यो क्षेत्रका मान्छेहरू छन् भनेर यसरी चर्चा गरिरहँदा यो कुनै एउटा भोलिको दिन एउटा राजनीतिक पार्टीको रूपमा परिणत हुन खोज्ने हो कि अथवा यहाँहरूको लक्ष्य त्यो हो कि, त्यो कसरी अगाडि बढिरहेको छ यो?
होइन, यो चाहिँ होइन, यो विशुद्ध सामाजिक सेवा गर्ने संस्था हो। यसले चाहिँ हामीले प्रत्येक घर घरमा हामी पुग्न चाहन्छौँ, ताकि हाम्रो परिवर्तन नेपालले राम्रो काम गरिरहेछ, हाम्रो सेवा गर्ने संस्था यो पनि हो नि एउटा, यसले केही सहयोग गर्छ, यसले केही अवेरनेस जनचेतना प्रोग्राम पनि ल्याउँछ, देश विकासलाई चाहिँ के एउटा चाहिँ विकासको एउटा इँटामा अर्को इँटा थप्न सक्छ भन्ने खालको मात्रै हाम्रो चाहिँ लक्ष्य हो। र अहिले प्रदेश नम्बर 4 भरि हामीले पुग्ने लक्ष्य राखेका छौँ यो समयमा। र विभिन्न ठाउँमा चाहिँ हाम्रा विभिन्न चाहिँ उपसमितिहरू छन्। अहिले लगभग लगभग 32वटा 33वटा उपसमिति छन् हाम्रो, होइन। कोही चाहिँ डक्टरको, कोही चाहिँ इन्जिनियरको, कोही चाहिँ वकिलको, कोही चाहिँ कृषिको, यस्ता धेरै समूहहरू हामीले बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। र अब हामी प्रत्येक घर टोल टोलसम्म हामीले पुग्ने, घर घरसम्म पुग्ने हाम्रो लक्ष्य राखेका छौँ सर।
तपाईँले अस्ति मुख्यमन्त्री, हाम्रो नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलज्यूलाई पनि भेट्नुभयो 2-3 दिन अगाडि है, ज्ञापन पत्रमा केही कुराहरू लेख्नु भएको थियो अरे भन्ने कुराहरू सुनिएको थियो।
हजुर हजुर, भेट्यौँ, ज्ञापन पत्र दियौँ। हजुर, 13 बुँदे ज्ञापन पत्र छ।
त्यो भनेको समाजको माग, समाजमा यो खालको चाहिने असुविधाहरू छन्, तपाईँहरू यसमा सजग हुनुहोस् भन्ने खालको एउटा ज्ञापन पत्र पनि दिनुभयो।
हो हजुर,
यसरी हेर्दाखेरि परिवर्तन नेपाल एउटा युवाहरूको सर्कल छ। अहिले त युवाहरू कोभिड-19को कारणले आफ्नो पेसा होइन, जागिर व्यवसाय जेमा हुनुहुन्थ्यो त्यसमा चाहिँ त्यति इन्भल्भ हुन पाउनु भएको छैन, समय दिनुभएको छ।
छैन छैन।
भोलि जब वातावरण नर्मल हुन्छ, युवाहरू आफ्नो काममा इन्भल्भ भइदिए भने भोलिको दिनमा यो आजको स्पिड चाहिँ घट्छ अथवा युवाहरू कतिको मोटिभेट देख्नुहुन्छ, कसरी मोटिभेसन गर्नुहुन्छ? त्यति धेरै युवाहरू अहिले त आफ्नो सामाजिक सञ्जाल चलाउने, घरमै बस्ने, आराम गर्ने, कम्प्युटर, ल्यापटप, टेलिभिजन होइन, मोबाइलको अगाडि बस्ने युवाहरू चाहिँ होइन चामलको चाहिँ बोरा बोकेर दौडिराखेको छ, कसरी मोटिभेट गर्नुभएको छ तिनीहरूलाई?
यो चाहिँ एकदम सराहनीय क्वेसन हजुरको। म एउटा चाहिँ विश्वसनीयता के दिन चाहन्छु, विश्वास कसरी दिलाउन चाहन्छु भने यो कोभिडको बेलामा जुन जुन मानिसहरू चाहिँ घरमा बसिराखेर बाहिर यसो कोभिड भएको उतापट्टि बिरामी छ भने त्यसलाई यसो नहेरी छेउछेउबाट यसो तर्केर हिँड्ने बेलामा हाम्रा संस्थाका साथीहरूले कोभिडको त्यही अगाडि गएर टेस्ट गरेर राख्नु भएको छ, होमिनु भएको छ, कोभिडकै बिरामीसँग खेल्नु भएको छ, आफ्नो ज्यानको प्रवाह नगरी खेल्नु भएको छ, जसको घर कोभिड भएको छ औषधि वितरण गर्न जानु घरमै जानुभएको छ, होइन।
ओके, हो।
नसक्नेलाई त राहत हामीले घर दैलोमै पुर्याउन सकेका छौँ। अनि ती व्यक्ति चाहिँ के अब भोलि ननिस्कलान् र, होइन? क्वेसन त यो हो नि, जसले चाहिँ आफ्नो ज्यानको प्रवाह नगरी कोभिडसँग खेल्ने मान्छे त्यो त भोलि पनि निस्कन्छ नि सर, त्यो त अफकोर्स निस्कन्छ, त्यो त मनदेखि आउने हो, कण्ठ भइसक्यो।
परिवर्तन नेपालको नाम चाहिँ उनीहरूलाई कण्ठ भइसक्यो।
यो संस्थामा हामी लागेका छौँ, हामीलाई आत्मसन्तुष्टि छ, यो चाहिँ अझै पुरै राम्रोसँग अझै यसलाई अझै बढाउनुपर्छ भन्ने खालको सोच चाहिँ सबै साथीहरूमा छ।
कास्कीको कुरा गर्दाखेरि सिडिओ कार्यालयबाट कडा चाहिँ नि एउटा परिपत्र भयो सबै क्षेत्रमा कि यो बेला राहत बाँड्न पाइँदैन, 2-3 जना मान्छे यसरी ग्रुपमा हिँड्नै पाइँदैन, बाहिर निस्किन पाइँदैन भनेको बेला कोही पनि संस्थाहरू अगाडि नआइरहेको बेला सुरुवातको दिनमा, पछाडि त अरू संस्थाहरू पनि आउनुभयो, सुरुवातको दिनमा चाहिँ त्यति कडा निषेधाज्ञाको बेला तपाईँहरू चाहिँ राहत बाँड्दै हुनुहुन्थ्यो, तपाईँहरूले कसरी अनुमति पाउनुभयो?
हो, पाइँदैन, पाइँदैन, हो, आउनुभयो, हो। हेर्नु न, सिडिओ कार्यालयमा हामी 3 दिन गयौँ, म सहित गएँ है, कति टाइम निकालेर त्यहाँ गइयो।
तर उहाँहरूको चाहिँ के रहेछ भने नदिनुहोस्, राहत बाँड्नै पर्दैन, यो त न्याय नै भएन नि जनताको लागि।
हो।
मेरो विचारमा के लाग्थ्यो भने लकडाउन गर्नुभन्दा अगाडि सिडिओ कार्यालय जस्तो एउटा चाहिँ जिल्ला, एउटा जिल्ला हेर्ने नि त, यो जिल्लैकै जम्मै मान्छे, जम्मै आम नागरिक बस्ने चाहिँ नागरिकको चाहिँ उहाँहरू त एउटा चाहिँ गार्जियन हो नि। को भोको छ, कसले खान पाएको छैन, त्यो हेर्ने संस्था त सिडिओ कार्यालय हो नि त। सिडिओ भनेको त यहाँको सबभन्दा प्रमुख बा टाउको हो नि त।
ओके।
उहाँले के गर्नु पर्थ्यो भने जसले दिनभरि काम गरेर बेलुका खाना खाने खानुहुन्छ नि, भोलि काम गरेन भने के खाने? आज त काम गर्यो खायो बेलुका, थाहा छ सबैलाई, यो सबैलाई थाहाको अनुभव भएको कुरा हो, सबैले भन्ने पनि गर्छन्, देख्दा पनि देखिएको छ समाजमा। हामीले दिनभरि काम गर्नुहुन्छ, बेलुका के खाने भन्ने भएका मान्छेलाई पहिला सिडिओ कार्यालयले के गर्नु पर्थ्यो भने रासन कार्ड बाँड्नु पर्थ्यो। तिनलाई चाहिँ एउटा खाना बस्नु त बस्दै खानाको व्यवस्था गरेर बल्ल चाहिँ लकडाउन गर्न पाएको भए राम्रो हुन्थ्यो। त्यति उनीहरूको त्यो सेन्स नै आएन, त्यो कुरा त्यो केही फिलै आएन, लाद्नु भयो होइन, लाद्ने होइन नि त जनतालाई। हामी गयौँ ल, हाम्रो संस्थाले चाहिँ गरिब भएका खान नपाएकालाई हामी बाँड्छौँ भनेर जाँदा बाँड्न दिनु भएन, रोक्नु भयो।
उहाँहरूलाई भोकै हुन दिनुहोस्, भित्रै राख्न, भित्रै बहन दिनुहोस्, नभेट्नुहोस्, त्यो खालको कुरा होइन।
भोग्यो भने दिनुहोस्, अर्को महामारी आएन, भोकमरी महामारी आएन, मान्छे त मऱ्यो त कति भोक खान नपाएर। हामीले देखाएको छौँ नि, हामी रोयौँ नि गएर खान नपाएको मान्छेहरूको अगाडि, घरकै अगाडि गएर बिचरा हजुर भनेर त्यो एक गाँस खान पाएन, छोराछोरीलाई खान पाएन।
तपाईँले अलिकति विपन्न परिवार, अलिकति विपन्न खालको समुदाय जहाँ छ त्यस्तो समुदायको पहिचान चाहिँ कसरी गर्नुभयो र त्यो ठाउँमा पुग्नुभयो?
हामीलाई केही त लगभग लगभग हामीलाई अलिअलि कुरा त चाहिँ हामीलाई पनि थाहा नै थियो। अनि हामीले चाहिँ वडाका वडा अध्यक्षज्यूहरू, टोल विकासका चाहिँ प्रतिनिधिज्यूहरूलाई, त्यहाँका समाजसेवीहरूलाई हामीले कन्ट्याक्ट गऱ्यौँ।
हजुर।
अनि यहाँ यस्तो यस्तो छन्, यस्तो बस्ती बस्छ, यहाँ चाहिँ यस्ता यस्ता मान्छे छन्, कोही असहाय छन्, कोही चाहिँ एकदम क्या दिनदुखी, एकल महिला, भनौँ न अब कोही चाहिँ दिनभरि काम गरेको बेलुका चुलै नबल्ने त्यस्ता खालका छन् भनेर अनि उहाँहरूले लिस्टिङ गर्नुभयो।
हजुर।
अनि हामी पनि राहततिर जाँदाखेरि पनि देखियो, अनि प्रत्यक्ष देखेपछि साँच्चै रहेछ यस्तो छ होइन, हाम्रोसँग छ भन्ने खालको भयो। अनि हामीले दियौँ, आत्मसन्तुष्टि भयो। तर हामीले कोभिडको चाहिँ जुन महामारीको बेलामा हामीले अपनाउनु पर्ने सबै कुराहरू, डिस्टेन्स मेन्टेनको कुरा, सेनिटाइजरको कुरा, मास्क लगाउने कुराहरू सबै म्यानेज गरेर अनि हामीले घर घरै दैलो दैलोमा हामीले पुर्याएर दिएका। हामीले त्यो ग्यादरिङ गर्ने, चौरमा ल्याउने, चौतारमा ल्याउने, ए यहाँ गर्ने, यस्तो उस्तो भनेर हामीले केही बनाएन। हामीले गाडीमा हाल्यौँ, दुई तिनजना तिन चारजना साथीहरू गइयो, घरको दैलो नाम नेम लिस्ट हामीले ल्याइसकेका थियौँ।
हजुर।
अनि घरमै जाने, ट्याक्क दैलोमा ल हजुर नमस्ते, ल लिनुहोस्, गाह्रो भयो होला भनेर अनि दिएर अनि त्यसरी हामीले सकाएका छौँ। र अहिले पनि प्रत्येकको दिनकै फोन आउँछ हामीलाई, फेसबुकमा हाम्रो नम्बर अहिले पनि हेर्न सक्नुहुन्छ, कसैलाई गाह्रो छ भने हामीलाई फोन गर्नुहोस् होइन, फोन नम्बर छ।
ओके।
मलाई पनि फोन कतिपटक आउँछ। हाम्रो टिम छ, राहतको टिम छ, त्यो टिमले चाहिँ हाम्रो रेडी छ सामान, एक ठाउँमा राखेका छौँ, ट्याक्क फोन आएपछि अनि पुऱ्याइदिइहाल्छौँ। 1 घन्टा 2 घन्टाभित्र हाम्रो सामान त्यहाँ गइसक्छ। अहिले पनि दिनको 15-20 जनालाई चाहिँ दिनकै पुऱ्याएको छ।
ओके। यसरी आर्थिक रूपमा यहाँले भर्खरै कुरा गर्नुभयो कि हामीलाई विदेशबाट केही साथीहरूले चाहिँ रकम सहयोग गर्नुभएको छ, त्यो रकम नै हामी चाहिँ नि आम चाहिँ विपन्न समुदायमा वितरण गरिरहेका छौँ खाद्यान्नको रूपमा भन्नुभएको छ।
केही मात्रा हो सर त्यो।
केही मात्रा जस्तो लायन्स क्लबहरूको धेरै पोलिसी हुन्छ कि पैसा साथीहरूबाट आफ्नो ग्रुपबाट उठाउने, त्यही पैसा चाहिँ सदुपयोग गरिदिने भन्ने। तपाईँहरूले पनि विदेशबाट कोही साथीहरूले दिएको रकमलाई पनि सदुपयोग गरिदिनु भएको छ, साथसाथै आफ्नै टिमबाट पनि होइन केही पैसा उठाएर त्यो चाहिँ भनौँ न समुदायमा वितरण गर्नुभएको छ त आवश्यक खर्च गर्नुभएको छ।
गरे उठाएको छ,
धेरै मान्छेलाई हुन्छ नि यो विदेशबाट कुनै एनजिओबाट पैसा रकम आउँछ, त्यो रकमलाई चाहिँ एउटा चाहिँ नि होइन कसरी परिचालन गरेर देखाउने होइन, केही रकमहरू चाहिँ आफूले पनि प्रयोग गर्ने, त्यो धेरै सङ्घ संस्थाहरू त्यस्ता हुन्छन्।
देखाउने हो
त्यो कुरामा मान्छेहरूको आशंका अहिले चाहिँ त्यो बढ्न सक्छ। त्यसका विषयमा डाक्टर साहबले चाहिँ क्लियरली भन्दाखेरि चाहिँ नि विदेशी साथी, विदेशमा बसेको साथीहरूले केही रकम दिनुहुन्छ सहयोगी मनले, त्यसपछि हाम्रो टिमले पनि, तपाईँहरूको टिमले पनि है केही उठाएर चाहिँ सपोर्ट गरिरहेको छ, यसरी बुझ्न सकिन्छ हामीले।
हो हो गरिरहेको छ। एकदम एकदम त्यही हो सर। हामीले त त्यो दिने साथीहरूको नाम फोटोसहित यति दिनुभएको छ भनेर हामीले लेखाएको छौँ।
हजुर।
त्यो पनि पहिला त आएकै थिएन, पछि चाहिँ यो हाम्रो काम देखेपछि उहाँहरूले स्वतःस्फूर्त सहयोग गर्नुभएको हो।
ओके।
हामीले केही जबरजस्ती गरे होइन। जस्तै अहिले पनि हाम्रो संस्थाकै साथीहरूले म यति दिन्छु भनेर पनि दिइराख्नु भएको छ नि त होइन। त्यो पहिला त हामी आफ्नै खर्चले गरे हो सुरुमा चाहिँ।
हो। अनि अहिलेको मान्छेहरू, अहिलेको युवाहरू चाहिँ अलिकति सेल्फ मोटिभेटेड, आफ्नै सुरले हिँड्ने, आफ्नै लागि गर्ने, अलिकति सोसियल्ली त्यति धेरै हुँदैनन् भन्ने खालको मान्छेले पनि कुरा गर्ने गर्छ। तर तपाईँहरूको समुदायमा चाहिँ युवाहरू अलिकति सोसियल्ली हिँड्नु भएको छ, के लाग्छ त युवाहरूसँग हिँड्दाखेरि उहाँहरूको साइकोलोजिकल्ली उहाँहरूलाई वाच गर्दाखेरि बिलो 40का मान्छेहरू अलिकति एक्टिभ हुन्छन्, 40 ओभरका मान्छेहरू चाहिँ अलिकति आफ्नै आइडियोलोजी देखाउन खोज्ने होइन, आफ्नै एउटा चाहिँ नि प्रभुत्व देखाउन खोज्ने हुन्छ।
हो हो हो।
बिलो 40कालाई त्यो सर्कलमा काम गर्न हिँड्न रमाइलो हुन्छ अथवा तिनीहरूलाई मोटिभेसन गर्न सजिलो हुन्छ?
होइन, उनीहरू युवाहरू भने कस्तो छ भने अहिलेको समाजका युवाहरू वितृष्णा जागेको छ क्या, सरकारदेखि नै वितृष्णा जागेर दिक्क भएर अब हामीले पनि के गर्नुपर्छ र ठाउँ ठाउँमा ग्रुप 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 बनेको देखिरहेछ।
हो।
दुई तिनवटा ग्रुप हामीसँग आइसक्नु भएको छ। समाज परिवर्तन गर्नुपर्छ, आफैबाट परिवर्तन हुनु पर्यो र समाज परिवर्तन हुन्छ भन्ने खालको उहाँहरूलाई सोच आइसकेको छ सर। अब पहिलाका जस्तो युवा छैनन्, खालि
परिवर्तन भन्नाले डाक्टर साहब, परिवर्तन भन्नाले कतिपय युवाहरू कालो झन्डा लिएर रोडमा तोडफोड गरेर परिवर्तन गर्न चाहन्छन्।
त्यस्तो नि के परिवर्तन।
तपाईँहरू चाहिँ नि काम गरेर परिवर्तन गर्नुपर्छ, सेवा गरेर परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यमा हो भन्न मिल्छ? के छ त्यो विषयमा? तपाईँहरू पनि भोलि आन्दोलन गर्ने होइन, अलिकति राज्यलाई च्यालेन्ज गर्ने यस्तो खालको रूपमा जानुहुन्छ अथवा हामी हाम्रो ढङ्गबाट काम गर्दै जाउँ, के भन्न चाहनुहुन्छ?
हामी बोल्दैनौँ, बोलेपछि गर्छौँ। हामी पहिला गर्छौँ अनि बोलेर देखाउँछौँ। हाम्रो चाहिँ त्यस्तो खालको नीति छ। हामी पहिला गर्छौँ, जस्तै समस्या गऱ्यो अनि भयो देख्नुभयो नि त जनताहरूले, होइन? तर के हो भने हामी कुनै राजनीतिक पार्टीसँग यस्तो उस्तो हाम्रो केही टेन्सन छैन सर। हामी चाहिँ केही गुनासो गर्दैनौँ। तर एउटा गुनासो के छ भने भ्रष्टाचारको चाहिँ यो हुनुहुन्न, देशलाई विकासलाई चाहिँ चुस्त फुर्तो हुनुपर्छ, छिटो द्रुत गतिमा हुनुपर्छ, हाम्रै पालामा हुनुपर्छ, होइन? देश विकासको लागि हुने प्लानिङहरू वेल प्लानिङ हुनु पर्यो, होइन? त्यस्ता कुराहरूलाई हामी चाहिँ उहाँहरूलाई अवेरनेस गराउँछौँ, सूचित गराउँछौँ, भ्रष्टाचारको विरोध गर्छौँ, विकास छिटो हुनुपर्छ भनेर भन्छौँ। विकास यो तरिकाले गर्नु न, तपाईँले गरेको अलिक मिलेन, ट्रेडिसनल तरिकाले गरियो, यसरी गर्दाखेरि छिटो हुन्छ, राम्रो पनि हुन्छ भन्ने खालको योजना हामी उहाँहरूलाई दिन्छौँ र अलिक सुधार्ने कोसिस मात्रै गर्छौँ हाम्रो परिवर्तन नेपालले, होइन? तर हामी ढुङ्गा हान्ने, कालझन्डा देखाउने त्यो त एकदम उग्र, त्यो यस्तो काम गरेर समाज झन् झन् बिग्रन्छ।
ओहो।
त्यो काम गरेर केही फाइदै छैन। हामी त एउटा सबै एउटा कोर टिममा त हाम्रो अहिले अघि नै मैले भनिसकेँ नि, समाजसेवी, बुद्धिजीवी, वैज्ञानिक, होइन, उद्यमशील सबै साथीहरू हुनुहुन्छ, इन्जिनियर, डक्टर्सहरूको टिम हो यो। त्यस्तो उग्र ढुङ्गा हान्ने हो गर्ने त्यो कामै छैन, त्यो एक दिन देखाएर भएन, त्यसले झन् नकारात्मक रूप लिन्छ। त्यस्तो गर्ने त सोचै छैन हाम्रो त। हामी खालि काम गर्छौँ, काम गरौँ, हामी त काम गर्छौँ अनि सबै अझै युवाहरूलाई आउनुहोस्, सँगै मिलेर काम गरौँ भनेर आह्वान पनि गरिरहेका छौँ। त्यो तरिकाले हामी हाम्रो एउटा चाहिँ तरिकाले विकासको लागि एउटा इँटामा इँटा थप्दै जाने मात्र।
हजुर। अब परिवर्तन नेपालको सुरुवात कहिलेदेखि भयो? तपाईँ त्यसको अध्यक्ष हुनुहुन्छ। अब यो अहिले कास्की क्षेत्रमा धेरै क्षेत्रमा यहाँले सोसियल वर्क गर्नुभयो अथवा एउटा समाजका व्यक्तिहरूलाई होइन, जो समाजका व्यक्तिको नजिक पुग्ने नसकेको बेलामा तपाईँहरू स्वाब सङ्कलन गर्नुभयो, राहत बाँड्नुभयो। यसले चाहिँ पोखराको नजरमा परिवर्तन नेपालले केही राम्रो काम गरेको छ जस्तो आम मान्छेहरूले चर्चा परिचर्चा गर्न थाले। र अब तपाईँहरूको लक्ष्य चाहिँ के हो त? भावी योजना के हो त? गण्डकी प्रदेशमा सबै ठाउँ पुग्ने अनि कुन कुन ढङ्गले पुग्नुहुन्छ, कसरी जानुहुन्छ, कस्तो खालका तपाईँहरूका स्ट्रेटेजी प्लानिङहरू छन्, त्यो विषयमा अलिकति चर्चा गर्नुहोस् न।
हाम्रो अब स्पेसली भावी कार्यक्रम भनौँ र सुरुवात भनेको परिवर्तन नेपाल 72 सालदेखि सुरु गरे हो सर, होइन? तर बिचमा हामीले धेरै राम्रो काम गर्न सकेनौँ, केही त गऱ्यौँ। र म आफै अलि डक्टरै त अब डाक्टरको काम पेसा बिजी नै बिजी नै भइराख्ने, म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गर्दाखेरि त्यहाँ धेरै समय दिनु पर्थ्यो। त्यसले गर्दाखेरि मैले त्यति धेरै स्पिडली चाहिँ संस्थालाई अगाडि लान सकेको थिइनँ। बिचमा अलिकति ग्याप रह्यो 1-1.5 वर्ष। त्यो बिचमा फेरि म लायन्स क्लबतिर अलिकति फेरि उता म अध्यक्ष भएँ। त्यो अध्यक्षको पालामा यति धेरै काम गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि म अलिकति ओइलाएँ, ओझेलमा परे जस्तो भयो परिवर्तन नेपाल। अनि हामीले चाहिँ मैले के सोचेँ भने साथीहरू मिलेर काम गर्नुपर्छ, परिवर्तन नेपाल नभए पनि अरू संस्था भए पनि हुन्छ, तर काम चाहिँ गर्नुपर्छ, समाजसेवा चाहिँ गर्नुपर्छ भनेर हाम्रो हरि सर, हरि कार्की, हिमाल कलेजको प्रिन्सिपल हरि कार्की सरलाई मैले भनेपछि हामी दुइटाले अनि फेरि त्यही नामबाटै हामी काम गरौँ भन्ने कुरा भयो।
सचिव हुनुहुन्छ होइन? ओके।
र अनि अहिले चाहिँ नाम चाहिँ त्यही छ, हाम्रो मोटो पनि त्यही छ, मोटो पनि लगभग मिल्यो।
पहिला चाहिँ अलिकति त्यसको स्पिड कम थियो, अहिले चाहिँ अलिकति स्पिडमा काम गर्नुभएको छ, अलिकति सर्कलमा साथीहरूको सङ्ख्या पनि बढेको छ।
हो, बढेछ अहिले। अहिले त हाम्रो लगभग लगभग 1500-1600 जनाभन्दा प्लस हुनुहुन्छ, त्योभन्दा बढी हुनुहुन्छ साथीहरू अहिले चाहिँ।
विभिन्न ठाउँ पर्वतमा, लमजुङमा, स्याङ्जामा, तनहुँ, बागलुङ होइन, अब मुस्ताङ र मनाङ जान बाँकी छ, कास्की र भइहाल्यो। अब त्यो दुईवटा जिल्लामा गरेपछि हाम्रो यो सबै समेटिन्छ प्रदेश, र त्यो प्रदेशमा त्यो भित्रभित्रै जाने प्लान छ, अझै सङ्गठन धेरै अगाडि बढाउने ब्रान्चहरू।
डाक्टर साहबलाई यो समाज सेवा गर्ने एक खालको ऊर्जा कसरी चाहिँ प्राप्त भयो र तपाईँ यसरी बिरामी जाँच्नुहुन्छ, समाजमा युवा सर्कलहरूसँग पनि आफ्नो टिममा पनि त्यहाँ चाहिँ नि मोटिभेसनदेखि लिएर त्यो ग्रुपमा पुगिरहेको हुनुहुन्छ होइन, समयको म्यानेजमेन्टदेखि लिएर मान्छेको इच्छा हुन्छ नि, कोही मान्छेले आफ्नो काम गर्यो, यति इन्कम गर्यो, मलाई आफ्नो लाइफलाई चाहिँ ब्यालेन्स छ, किन बढी रिस्क ओभर टेन्सन लिने मान्छेहरू अक्सर हुन्छन्, मान्छेहरू अक्सर हुन्छन्।
त्यस्तो मान्छेहरू धेरै हुनुहुन्छ कि। हो,
तपाईँ चाहिँ नि त्यो कुरालाई छोडेर तपाईँ त्यो विभिन्न सङ्घ संस्थामा हुने होइन, विभिन्न चाहिँ सोसियल मोटिभ्समा हुने, यही परिवर्तन नेपालका चाहिँ दैनिक कार्यक्रमहरू पनि तपाईँहरू व्यस्त भएर हिँडिराख्ने, यो ऊर्जा कहाँबाट आउँछ?
हजुर। यस्तो छ, म यसको लागि थोरै एक मिनट हिस्ट्री भन्नुपर्छ सर। म किन समाजसेवामा लागेँ, देश किन अलिकति चेन्ज हुनुपर्छ, विकास हुनुपर्छ भन्ने खालको मलाई सोच कहिले आयो भने, म काशीकोटमा जन्मेँ। पहिला त अब म 33 सालको मेरो जन्म होइन, त्यतिखेर त अझै नाजुक थियो, बाटो थिएन, पानी थिएन, म त्यहीँ जन्मेको। अब आमा बुवा दुःख गरेर पाल्नुहुन्थ्यो हामीलाई, हामी दुःखी भनौँ न त्यस्तो परिवारमा जन्मिया मान्छे हो। अनि म त्यहाँको स्कुल लाइफ सकाएपछि म पोखरा आएँ। पोखरा त अब केही न केही विकसित लाग्थ्यो नि त, हामी त गाउँमा जन्मिया मान्छे, साइकल चलाउन नजान्ने मान्छे हामी।
हो।
पोखरा गएर सर साइकल चलाउनु पाए कति आनन्द लाग्थ्यो भन्ने सोच आउँथ्यो क्या पहिला है, बच्चाको चाहना।
बच्चाको चाहना होइन?
स्कुलमै 9-10 कक्षा पढ्दै थिएँ त्यति। अब अहिले हेर्नु न त्यस्तो छ, अब अहिलेको त धेरै नै पुरै चेन्ज भइसकेको छ। त्यस्तो अवस्थाबाट आएर पृथ्वीनारायण कलेजमा आइसी पढ्या हो, त्यहीँ भाडामा बस्थेँ म सिम्पानीमा। अनि यो एकदम विकसित लाग्थ्यो क्या मलाई, पोखरा लाग्थ्यो मलाई, दुर्गम, हिँडेर आउनु पर्थ्यो सर, त्यहाँ बाटो थिएन।
पोखरा विकसित, काशीकोट दुर्गम।
पानीको चाहिँ पानी लिन जाँदाखेरि चाहिँ हाम्रा दिदीबहिनीहरू अब हामी आधी घन्टा तल गएर पानी ल्याउँथ्यौँ काशीकोटमा, एकदम हाहाकार, त्यहाँ चाहिँ छोरी दिनुहुन्न भन्ने खालको ठाउँ हो त्यो काशीकोट।
अहिले त सरङकोट काशीकोट त टुरिज्म एरिया एकदम पोखराभन्दा चाहिँ माथि बस्न चाहन्छ नि मान्छेहरू त।
म अहिले जोड्छु त्यो कुरा, अहिले जोड्छु कुरा है।
ओके।
त्यस पछाडि म पढ्ने सिलसिलामा विदेश गएँ। विदेश जाँदा ओहो यो पो रहेछ विकसित जस्तो लाग्यो क्या। जहाँ अब कहाँसम्म पुगिन्छ त्यहाँभन्दा उता देखिँदैन नि त, त्यसभन्दा त्यहाँ पुगेपछि बल्ल पछाडिको देखिने हो नि त, अगाडिको।
हो हो।
त्यो मलाई त्यस्तो हुँदै चेन्ज यस्तो पो हुँदो रहेछ त, स्वर्ग जस्तो ठाउँ रहेछ, मान्छे आनन्दले काम गरिरहेछन्। त्यो बेला फेरि द्वन्द्वकाल थियो क्या, माओवादी द्वन्द्वकाल थियो। म त्यतिखेर विदेश थिएँ, घरबाट फोन जान्थ्यो, आज त बम पड्क्यो, आज हस्पिटल बन्द छन्, घरै बसेका छौँ, यस्ता यस्ता कुरा क्या। अनि यहाँ आज स्कुल बन्द छ भन्ने सबै यस्ता कुरा सुनेपछि मलाई दिक्क लाग्थ्यो। अनि विदेश बस्ने मान्छेहरूलाई सबै देशको माया लाग्छ, एकदम प्यार हुन्छ आफ्नो देश, एकदम माया लाग्छ।
जब विदेश हुन्छ अनि बल्ल आफ्नो देशको माया गर्न थाल्छ मान्छेले। हो हो।
अहिले पनि म यो जम्मै साथीहरूले हेर्नुहुन्छ होला विदेशमा, उहाँहरूलाई देशको एकदम माया हुन्छ, चासो हुन्छ। प्रत्येक दिन बिहान चाहिँ हामी न्युज हेरेर हुन्छौँ कि आधी घन्टा 10 घन्टा 10 मिनट अनलाइन न्युजहरू आइरहेको हुन्छ, कान्तिपुर अनलाइन खबर यी सबै हेर्थ्यौँ हामीले। अनि यस्तो भयो उस्तो दिक्क लाग्ने। अनि मैले मेरो सोच क्या, म चाहिँ पोखराको मेयर हुनु पाए पोखरा त एकदम राम्रो सिटी बनाउँथेँ होला है भन्ठान्थेँ क्या। त्यो सिटी त हेर यस्तै बनाउनु पाएदेखि भनेर कहिले कहिले त राति 1, 2, 3, 4 बजीसम्म निद्रा नलाग्ने क्या, सोच आइआउने।
त्यो स्टुडेन्ट लाइफमा तपाईँको सोच चाहिँ पोखरा फर्किएर मेयर हुने, विकास गर्ने सोच थियो।
त्यस्तो आयो मलाई, त्यस्तो आउने क्या मलाई। अनि ह्याट धेरै सोच्नुहुन्न भन्यो, अनि फेरि सुत्यो, अनि फेरि आइराख्ने के, कहिले त निद्रा नलाग्ने। त्यो भएपछि मैले त्यही साथीहरू जम्मा पारेर संस्थाको नामै परिवर्तन नेपाल त्यहीँ राखेको। युवाहरूले के गर्नुपर्छ, हामीले चेन्ज ल्याउनु भनेको हामीले रहेछ। अब यी नेताहरू सबै बुढा भइसके, नरिसाउनु होला कसले अब हेरे पनि होइन, तर उहाँहरूको सोच कसैको त राम्रै होला, तर धेरैको राम्रो छैन। पढ लेखेकै हुनुहुन्न, प्लानिङ गर्ने प्लान के हो भन्ने आइडिया पनि छैन होइन। 100 वर्ष अगाडिलाई सोचेर प्लान ल्याउनु पऱ्यो क्या, 100 वर्ष अगाडि सोचेर बाटो बनाउनु पऱ्यो।
हो।
अहिले कति मान्छे हुन्छन् त्यतिखेर, कस्तो भेहिकल आउला, कति चाक्लो बाटो चाहिएला, जनसङ्ख्या कति होला, त्यो सबै आधारले अहिले बाटो बनाइयो भने त अन्त बाटो छुनै पर्दैन 100 वर्षसम्म। त्यो पैसा त अब अर्को ठाउँमा लगानी गर्नु पायो नि। यस्ता सोच उहाँहरूलाई आउँदै आउँदैन।
यस्तै सोच चाहिँ नि यङ एजमा यो सोचहरू बढी आयो, त्यो कारणले गर्दा तपाईँ चाहिँ नि एउटा परिवर्तन नेपाल एउटा संस्थाबाट चाहिँ समाजको परिवर्तन गर्नुपर्छ, मान्छेको सोचमा परिवर्तन ल्याउनुपर्छ भन्ने लाग्नुभयो होइन सर?
त्यो तरिकाले चाहिँ परिवर्तन नेपाल आएको हो। हो,
र हामीले अन्तरङ्ग कुराकानीमा तपाईँको अलिकति जन्म पढाइका कुरादेखि लिएर तपाईँको चिकित्सा क्षेत्रका कुरादेखि लिएर सामाजिक उत्तरदायित्व, समाजसेवाका विषयमा चर्चा गऱ्यौँ। कुराहरू त धेरै नै बाँकी छ होइन, कुनै दिन फेरि जुटौँला।
धेरै हुन्छ।
र अन्त्यमा केही भन्नु छ आजको लागि?
हुन्छ सर, ल आज मलाई तपाईँले यो फेवा टेलिभिजन मार्फत यस कार्यक्रममा आज उपस्थित गराउनु भयो। धेरै कुराहरू गर्न पाइयो। यी कुराहरू, सन्देशहरू संस्थाको बारेमा, मेरो बारेमा पनि धेरै छर्लङ्ग पारिदिनु भयो। यो परिवर्तन नेपाल चाहिँ एउटा शुद्ध सामाजिक संस्था हो। यो प्रदेश नम्बर 4 भरि सकाएर पछि अर्को प्रदेशमा पनि जाने हाम्रो जमर्को छ र सम्पूर्ण देशका युवाहरू र यो कार्यक्रम सुनिराख्ने अन्य विदेशका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू र यहाँका पनि जुन जति साथीहरू हुनुहुन्छ, मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई चाहिँ यो परिवर्तन नेपालमा एकपटक हातेमालो गर्न आइदिनुहोस् र तपाईँ हामी मिलेर यो देशको लागि केही हामीले सकेको काम गरौँ भन्न चाहन्छु होइन। र सबै जुन कोभिडको महामारीमा अहिले जुन स्वास्थ्य चाहिँ बिग्रेको अवस्था हाम्रा बिरामीहरू हुनुहुन्छ, उहाँहरूको पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
डाक्टर साहबको यो उपस्थिति र उल्लेखनीय कुराकानीको लागि thank you very much.
Okay, thank you sir.
Thank you once more. साँच्चै नै दर्शकवृन्द, आजको कुराकानी रह्यो कार्यक्रम अध्यायमा डाक्टर ढाका कुमार श्रेष्ठसँगको अन्तरङ्ग कुराकानी, चिकित्सा क्षेत्रको उहाँको अध्ययनको र उहाँको सोसियल वर्कको, समाजसेवाका यी विविध विषयमा चर्चा परिचर्चा रहे। र अर्को एपिसोडमा कुनै पनि फरक व्यक्तित्वसँग हाम्रो भेट हुने नै छ। कार्यक्रम अध्याय हेर्दै गर्नुहोस्, फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। आजको लागि म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। नमस्कार।